हेलो गाइज, सबैजनालाई गुड मर्निङ र मेरो भ्लगमा सबैजना स्वागत गर्न चाहन्छु गाइज। आज चाहिँ यो वर्षको अन्तिम दिन र यो वर्षको अन्तिम बिहान रहेको छ र आज भिडियोको सुरुवात गर्दैछु म रुमदेखि थोरै बाहिर। र गाइज आज चाहिँ पुरै होइन काठमाडौँदेखिबाट चाहिँ घाम एकदम बबालै झुल्किन लागेको दृश्य देखिरहेको छ गाइज। सोही कारणले चाहिँ मैले हजुरहरूलाई चाहिँ भिडियो देखाउन लागेको छु। म चाहिँ उता घुम्नु, उता केही सामान किन्नको लागि चाहिँ जाँदैछु स्वयम्भू। धेरै समयपछि चाहिँ घाम झुल्केको दृश्य चाहिँ क्यामेरामा कैद गर्न पायो गाइज। म चाहिँ गाडी कुरेर बसिरहेको छु है। गाइजहरू आज 2081 साल लगभग हामीले आजको दिनबाट चाहिँ पुरै बिदाई गर्दैछौँ र गाइज आज चाहिँ अन्तिम दिन रहेको छ गाइज है। घाम पनि लागिरहेको अवस्था छ। गाइजहरू आज चाहिँ वर्षको अन्तिम दिन रहेको छ र गाइजहरू तपाईँहरूले चाहिँ 2081 साल चाहिँ कसरी बिताउनु भयो स्मरण गर्नुहोला आजको दिनमा। र जसरी 2081 सुरुवात गर्नुभए तापनि त्यसको आजको अन्तिम दिन अन्त्य चाहिँ एकदम राम्रोसँग गर्नुहोला। र गाइजहरू आज अन्तिम दिनमा चाहिँ पुरै मौसम एकदम खुलेको अवस्था छ र हाइकिङ र ट्राभल जाने हाम्रो साथीहरूको लागि चाहिँ एकदम काठमाडौँ वरिपरिको भ्यू हेर्नको लागि चाहिँ आज एकदम राम्रो रहेको छ गाइजहरू। हजुरहरू पनि जानुहोला। र म चाहिँ केही काम भएको कारणले चाहिँ उता स्वयम्भू हस्पिटल र माछा पोखरीमा केही सामानहरू चाहिँ किनेर चाहिँ रुम फर्किन्छु गाइज है। परसम्म जानुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ पुरै अब नागपोखरीबाट चाहिँ बसमा जानेछु गाइज म। आज चाहिँ एकदम एकदम रमाइलो लागिरहेको छ मलाई गाइज है, भिडियो बनाउँदै गर्दा। गाइज तपाईँहरूले चिनिसक्नुभयो होला है म कहाँ छु। यो फुटुङ चौतारा हो गाइज। गाइजहरू म चाहिँ पुरै होइन माछा पोखरी आएर झरेको, अघि बस चाहिँ 81 आयो कि अनि पुरै बसमा सिट पनि थिएन, उभिएर आउनु पऱ्यो। त्यस कारणले चाहिँ अब भिडियो नै बनाउनु पाइएन। आज चाहिँ मौसम पनि एकदम क्लियर छ। यहाँ चाहिँ अब तरकारीहरू बेचेर भएको छ। अब म चाहिँ गाइज होइन स्वयम्भू जाँदैछु। स्वयम्भूमा चाहिँ त्यहाँ बालाई औषधि किन्नुपर्ने छ कि गाइज। आज चाहिँ कान्छा भाइ चाहिँ गाउँ जाने रे, अनि त्यही भएर। गाइजहरू म चाहिँ होइन उता स्वयम्भू जानको लागि चाहिँ बस चढिसकेको अवस्था छ। आजको वर्षको अन्तिम दिन 2081 आजबाट अन्तिम दिन रहेको छ र आज बिदाई गर्दैछु गाइज। म चाहिँ हस्पिटलमा गएर औषधि लिएर आउँदैछु एउटा सलामी पानी गाइज होइन बाको लागि। र त्यसपछि फेरि म माछा पोखरी फर्किनेछु केही सामान किनेर, सायद यताउता केही दृश्यहरू अवलोकन गरेर चाहिँ म रुम फर्किन्छु होला गाइजहरू। अब चाहिँ मेरो भ्लग चाहिँ कन्टिन्यू हुनेछ र म कहाँ के गर्दै हुनेछ तपाईँहरू सबैजनाले थाहा पाउनुहुनेछ गाइजहरू होइन। र यदि च्यानल नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र तपाईँको पनि युट्युब च्यानल छ भनेदेखि सब्सक्राइब गरिदिनु होला। म पनि हजुरलाई सब्सक्राइब ब्याक दिनेछु र धेरैभन्दा धेरै सपोर्ट गर्नेछु। 2081 सालमा हाम्रो चिनजान भेटघाट नभए तापनि 2082 सालमा हाम्रो माया साथ सपोर्ट एकअर्काप्रति बाँड्दै अघि बढ्न चाहन्छु। फाइनली गाइज म चाहिँ स्वयम्भूमा झरिसकेको छु र म चाहिँ त्यहाँ हस्पिटल अलिक तल मनमोहन हस्पिटल छ, त्यहाँ चाहिँ औषधि किन्नु जानुपर्ने छ र त्यस कारण चाहिँ आएको। र गाइज स्वयम्भूमा चाहिँ म एकछिन बस्न मन लाग्यो र यहाँ चाहिँ परेवा।
को झुन्ड कति राम्रो देखिएको, यो चाहिँ मलाई एकदम हेर्न मन लाग्यो गाइजहरू होइन। वाउ, कति धेरै हो गाइज, हेर्नुहोस् न यहाँ है। परेवा यहाँ चाहिँ चारो दिइरहेको अवस्था रहेछ। त्यही भएर चाहिँ म चाहिँ अहिले यहाँ माथि बुद्ध पार्कमा पनि जानेछु र वर्षको आज अन्तिम दिन, चैत मसान्त र भोलि चाहिँ हाम्रो 2082 शुभारम्भ वैशाख 1 गते नयाँ वर्ष रहेको छ गाइज है। वा हेर्नुहोस् यहाँ गाइज। गाइजहरू, हाम्रो काठमाडौँमा चाहिँ केही दिनको सामान्य वर्षाले पनि वायु प्रदूषण चाहिँ एकदम सुधार आएको छ गाइजहरू है। अहिले चाहिँ एकदम लगभग मौसम चाहिँ एकदम बिहानीको समयमा चाहिँ मौसम एकदम क्लियर रहेको छ। आज पुरै घाम पनि खतरा लागिरहेको छ गाइजहरू है। ल गाइजहरू है, म चाहिँ औषधि किनेर चाहिँ फर्किसकेँ। औषधि चाहिँ के भन्नुहुन्छ भनेर हजुरहरूले चाहिँ सोचिरहनु भयो होला। यो चाहिँ त्यो सलामी पानी हो, त्यो कहिलेकाहीँ खानुहुन्छ कि बुवाले, बाले, अनि त्यही भएर चाहिँ किनेर ल्याएको स्वयम्भू नजिकैको हस्पिटलमा। र गाइज म चाहिँ अब एकछिन चाहिँ स्वयम्भू तल हाम्रो शान्ति बुद्ध पार्कमा चाहिँ गएर एकछिन चाहिँ म दर्शन गर्नेछु र एकैछिन बस्नेछु र माछा पोखरी हुँदै त्यसपछि चाहिँ माछा पोखरी हुँदै म चाहिँ रुम फर्किनेछु। माछा पोखरीमा गएर नि केही सामानहरू चाहिँ किन्नुपर्ने छ गाइज है। फाइनली गाइज म चाहिँ यहाँ बुद्ध पार्क जाँदैछु स्वयम्भू दर्शन गर्नको लागि र आज वर्षको अन्तिम दिन गाइज, अन्तिम दिनमा पनि पुरै यहाँ आउन पाएँ है, धेरै खुसी लाग्यो। तपाईँहरू पनि धेरैजना चाहिँ आइसक्नु भयो होला, तर जति धेरै आउँदा पनि एकदम शान्त रहेको ठाउँ यस ठाउँ रहेको छ। आज चाहिँ म एक्लै छु, मेरो त्यो सामान्य काम भएको कारणले चाहिँ आएको म गाइज है। एकदम रमाइलो लागिरहेको छ मलाई चाहिँ। एकैछिन बस्नेछु म यहाँ र केही समयपछि चाहिँ म रुममा फर्किनेछु गाइज है। बिहानको समयमा चाहिँ त्यति धेरै मान्छेहरू नआउने रहेछ। ध्यान योग गर्ने मान्छेहरू चाहिँ देखेँ मैले। यो स्वयम्भू चाहिँ पहिलाको भन्दा चाहिँ एकदम सफा रहेको छ गाइजहरू। तपाईँहरू कतिपय आउनु त भएको होला, तर कतिपय चाहिँ दोहोऱ्याएर आउनुभएको छैन होला है। दोहोऱ्याएर तेह्राएर जति धेरैचोटि आयो गाइजहरू त्यति नै एकदम राम्रो हुन्छ है, मनमा शान्ति हुन्छ। त्यसको लागि चाहिँ आउनुपर्ने हुन्छ। गाइजहरू मलाई चाहिँ आनन्द लाग्छ है। यहाँ चाहिँ शङ्ख रहेको छ। तपाईँहरू पनि आएर शङ्ख फुक्नु होला, घुमाउनु होला है। गाइजहरू केही समय स्वयम्भू तल बुद्ध पार्क दर्शन गऱ्यो, घुम्यो र शङ्ख पनि बजाएर अब चाहिँ म निस्किन लाग्छु गाइजहरू है। फेरि पनि आउनेछु भोलि पर्सि सधैँ। मलाई चाहिँ एकदम आइराख्न मन लाग्छ क्या है। हाम्रो गौतम बुद्ध गुरु रिम्पोछे थापा चाङ्रासी गाइज, फलो गर्दै गर्नु होला मलाई। भिडियो कन्टिन्यू भ्लग जानेछ गाइज। म चाहिँ अहिले माछा पोखरी आइसकेँ गाइजहरू होइन। केही सामानहरू किन्नु छ, अब किनेपछि चाहिँ फर्किन्छु म चाहिँ। अब ल गाइजहरू होइन, अब केही सामानहरू किनेर चाहिँ म चाहिँ अब रुम फर्किन लागेको छु। केरा किन्यो यो झोलामा चाहिँ छ सामानहरू, हर्लिक्स केराहरू गाइज। एकदम आवाज चाहिँ डिस्टर्ब आउनु भएर चाहिँ मैले खासै भिडियो चाहिँ बनाइनँ। रुम फर्किँदैछु म। गाडीमा त्यतिहरू मान्छे पनि छैन।
गाइज, म चाहिँ होइन रुम पनि पुग्न लागिसक्यो गाइज, म आइसक्यो। गाइजहरू, फाइनली म चाहिँ रुममा आइपुग्यो। आजको भ्लग चाहिँ यहीँ इन्डिङ भयो गाइजहरू र अब चाहिँ डेली भ्लग रहनेछ। र गाइजहरू, कस्तो लाग्यो प्रतिक्रिया दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र कमेन्टमा भनिदिनु होला हजुरहरू कहाँदेखि हुनुहुन्छ। गाइज नमस्ते, बाई।